Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। 2075 साल 22 गतेसम्म मङ्सिर 15 गतेदेखि 22 गतेसम्म एक साताभरिबाट समसामयिक जानकारी लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा, तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके। नेपालमा अन्तर्राष्ट्रिय ग्रेट हिमालयन महोत्सव कहिले आयोजना हुँदैछ? विक्रम सम्वत 2075 साल मङ्सिर महिना 25 गतेदेखि मङ्सिर महिना 27 गतेसम्म हुन लागेको छ। अन्तर्राष्ट्रिय पर्वतीय दिवस कहिले मनाइन्छ? डिसेम्बर 11 का दिन। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घको 24औं सम्मेलन कहिले र कहाँ आयोजना हुन गइरहेको छ? पोल्यान्डमा डिसेम्बर 2 देखि 14 गतेसम्म। युवा पत्रकारिता पुरस्कार 2075बाट को को सम्मानित भएका छन्? गोरखापत्रकी सविता शर्मा, अनलाइन खबर .com का विश्वास खड्का थोकी, जनता टेलिभिजनका राजकुमार रिजाल र सामुदायिक सूचना नेटवर्कका लील प्रकाश चन्द्र। अमेरिकी पूर्व राष्ट्रपति जर्ज डब्लु बुशको निधन कहिले भएको हो? सन् 2018 नोभेम्बर 30। कविता संग्रह अक्षर सिम्फोनीका सर्जक को हुन्? विमल वैद्य। घटराज पुरस्कार 2075 बाट सम्मानित हुने व्यक्तित्व को हुन्? नेपाली भाषा साहित्यको उत्थानमा निरन्तर योगदान दिइरहेका प्रोफेसर मोहनराज शर्मा। यस भिडियोमा डिस्क्रिप्सन बक्समा यसको PDF download गर्न सक्नुहुनेछ। कर्पोरेट सुपर 6 क्रिकेट च्याम्पियनसिपको उपाधि कुन टोलीले जितेको छ? सेन्चुरी ब्याङ्क टोलीले। वैकुण्ठ हरि स्मृति पुरस्कारबाट को सम्मानित भएका हुन्? नेपाल भाषाका जनकवि दुर्गालाल श्रेष्ठ। यो पुरस्कारको राशि भने 51,000 रहेको छ। जलवायु परिवर्तनबारे राष्ट्रिय सम्मेलन 2075 कहाँ हुन लागेको छ? सिन्धुपाल्चोकको मेलम्ची नगरपालिकाको गुफा डाँडामा हुन लागेको छ। 2075 पुस 16 देखि 17 गतेसम्म। वार रुम अन्तर मन्त्रालय विवादका कारण साना ठूला परियोजनामा देखिएका समस्या तत्काल समाधान गर्न प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा वार रुम प्रयोगमा ल्याउन लागि हो। विकास निर्माणका काममा ढिलासुस्ती तथा राष्ट्रिय गौरवका आयोजनामा देखिएका समस्या समाधानका लागि सिधै प्रधानमन्त्री कार्यालयबाट सम्बन्धित मन्त्रालयसँग समन्वय गर्न वार रुम प्रयोगमा ल्याउन लागि हो। पिस पार्क कहाँ रहेको छ? सिमपानी मनहरी गाउँपालिका मकवानपुरमा रहेको छ पिस पार्क। हनुमन्ते करिडोरको लम्बाइ कति हुनेछ? हनुमन्ते करिडोरको लम्बाइ 12 किलोमिटर हुनेछ। सेती खोला जलविद्युत आयोजनाको निर्माण पश्चात यसको क्षमता कति हुनेछ? 25 मेगावाट हुनेछ। विश्व अनलाइन गेम च्याम्पियनसिप मेकवारियर अनलाइन विश्व च्याम्पियनसिप 2018 कहाँ आयोजना गरिने भएको छ? क्यानाडाको भ्यानकुभरमा। नेपाल अन्तर्राष्ट्रिय नाट्य महोत्सव 2075 कहिले आयोजना हुन लागेको हो? विक्रम सम्वत 2075 फागुन 13 देखि 20 गतेसम्म मण्डला थिएटर अनामनगरमा आयोजना हुन लागेको हो। युनिभर्सल पिस फाउन्डेसन UPF ले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्व र सुशासन पुरस्कार प्रदान गरेको छ, जुन पुरस्कारलाई को राशि भने $1 लाख रहेको थियो र उक्त पुरस्कारलाई एउटा कोष स्थापना गरिएको छ। हिउँ माझी कसको कृति हो? बीएस राईको कृति हो हिउँ माझी।
यस वर्षको हेमराज सिरपा पुरस्कार कसलाई प्रदान गरिएको छ? इन्द्र मालीलाई प्रदान गरिएको छ हेमराज सिरपा पुरस्कार। फोनिज युके पत्रकारिता सम्मान 2018 यस वर्ष कसलाई प्रदान गरिन लागि हो? राजेश चामलिङ राईलाई। वर्ल्ड युथ प्राइज 2018बाट को सम्मानित हुनुभएको छ? राष्ट्रिय युवा परिषदका उपाध्यक्ष माधव ढुङ्गेल सम्मानित हुनुभएको छ। श्रीलङ्काको कोलम्बोमा नोभेम्बर 28 देखि 30 गतेसम्म भएको सेकेन्ड सम्मानित गरिएको छ। नोभेम्बर 30 सम्म भएको यो अलिकति त्यो भयो। 2048 सालमा नेपाल सरकारले लिएको निजीकरण नीतिपछि हालसम्म कतिवटा संस्था निजीकरण गरिएको छ? 30वटा संस्थान। हरित तारा चलचित्र पुरस्कार 2075बाट पुरस्कृत हुने व्यक्ति को हुन्? फिल्म निर्माण र निर्देशनमा सक्रिय नायिका रेखा थापा सम्मानित हुनुभएको छ हरित तारा चलचित्र पुरस्कार 2075बाट। यदि तपाईँ नेपाल राष्ट्र ब्याङ्कको तयारी गर्दै हुनुहुन्छ भने हाम्रो स्मार्ट क्यारियर एकाडेमीमा क्लासहरू सञ्चालन भइरहेका छन्। बिहान 6:30 बजेको क्लास सुरु छ, नयाँ पनि हुन लागेको छ र बेलुकाको समयमा भने 4:30 बजेको समयमा भने हामी पुस 1 गतेबाट सञ्चालन गर्दैछौँ। नेपाल राष्ट्र ब्याङ्क तयारी गर्दै हुनुहुन्छ भने आजै एडमिसन गराउन नभुल्नुहोला। दुर्गा देवी पुण्य निरौला स्मृति पुरस्कार कसलाई प्रदान गरिने भएको छ अथवा गरिएको छ? कलाकार उत्तम केसी र पत्रकार विजय रत्न तुलाधरलाई। परिवर्तन सम्मान 2075बाट को को सम्मानित भएका छन्? अभिनेता तथा निर्देशक राम काजी घिमिरे, नृत्य निर्देशक शिव विक र अभिनेत्री तथा लेखिका शोभिता सिमखडा सम्मानित हुनुभएका छ। पारा राष्ट्रिय खेलकुद च्याम्पियनसिप 2075 कहिलेदेखि सुरु भएको हो? विक्रम सम्वत 2075 मङ्सिर 17 देखि पुस 15 गतेसम्म। नेपाल, भारत र अमेरिकामा सङ्घीय विवाद निरूपण पुरस्कारका लेखक को हुन्? रुद्र शर्मा। हाल कुन देशले ओपेकबाट बाहिरिने निर्णय गरेको छ? कतार। गैर सरकारी संस्था महासङ्घ नेपालको अध्यक्षमा को निर्वाचित भएका हुन्? जीतराम लामा। कृषि सामग्री कम्पनी लिमिटेडको स्थापना कहिले भएको थियो? 2059 साल ज्येष्ठ महिना 21 गते। 2018 नोभेम्बर 3 मा मस्कोमा बसेको अन्तर्राष्ट्रिय बक्सिङ महासङ्घ फिफाको निर्वाचनमा नेपालका तर्फबाट नेपाल बक्सिङ महासङ्घका अध्यक्ष राम अवाले भाग लिन गएका थिए। केही नयाँ ऐनहरू हेर्नुभयो भने भ्रष्टाचार निवारण सम्बन्धी प्रदेश रणनीतिको मस्यौदा 2075, प्रदेश औद्योगिक व्यवसाय सम्बन्धी विधेयक 2075, प्रदेश संयुक्त बजार अनुगमन निर्देशिका 2075, सङ्घीय सरकारले खानेपानी आयोजना प्रदेश सरकारलाई हस्तान्तरण गरेको छ। त्यस्तै 15औं महिला स्वास्थ्य स्वयंसेविका दिवस हरेक वर्ष मङ्सिर 19 गते मनाइन्छ। नेपालमै धेरै पटक रक्तदान गर्नुभएका प्रेमसागर कर्मचार्यले 156औं पटक रक्तदान गर्नुभएको हो। मेरो सफलताको एउटै कारण भन्नुपर्दा कुनै पनि बहाना नबनाउनु हो, यो भनाई फ्लोरेन्स नाइटिङ्गलको हो। हालै लेखक तथा समालोचक हेमनाथ पौडेलले एकैसाथ आधा दर्जन कृति प्रकाशित गर्नुभएको छ। उक्त कृतिहरू भने प्रगतिवाद र कविता मान्यता, कविता समालोचन, नेपाली प्रगतिवादी कविता इतिहास र प्रवृत्ति, समीक्षा र भूमिका, पारिभाषिक शब्द परिचय, चिन्तन र स्मरण, ताप्लेजुङतिर प्रचलित लोकगीति नृत्य धान नाच रहेका छन्। विश्व सिमसार क्षेत्रमा सूचीकृत जगदीशपुर ताल कुन जिल्लामा पर्दछ? कपिल वस्तुमा पर्दछ जगदीशपुर ताल।
यस वर्षको तुलसी मान श्रेष्ठ स्मृति राष्ट्रिय लोक साहित्य पुरस्कार कसलाई प्रदान गरिने भएको छ? प्रोफेसर चुडामणि बन्धुलाई प्रदान गरिने भएको छ। अन्तर्राष्ट्रिय दासता उन्मूलन दिवस यस वर्ष कुन दिन मनाइएको छ? 2 डिसेम्बरका दिन मनाइएको छ। विश्व कम्प्युटर साक्षरता दिवस पनि 2 डिसेम्बरका दिनै मनाइन्छ। स्नुकर खेलमा कतिवटा रातो बल हुन्छन्? 15वटा रातो बल हुन्छन् स्नुकर खेलमा। अमेरिकन प्रसिद्ध खेलाडी हिकारो नाकामुरा कुन खेलसँग सम्बन्धित हुन्? चेस खेलसँग सम्बन्धित हुन् हिकारो नाकामुरा। तलमध्ये कुन चाहिँ हिन्द महासागरको सबैभन्दा गहिरो बिन्दु मानिएको छ? सुन्डा ट्रेन्च। सन् 2018 को बैलोन डिओर पुरस्कार कसले जितेका हुन्? लुका मेड्रिकले। रेजिस्तान मरुभूमि निम्नलिखित कुन देश अन्तर्गत पर्दछ? अफगानिस्तान। तपाईहरु राष्ट्र ब्याङ्क तयारी गर्दै हुनुहुन्छ र वाणिज्य ब्याङ्कको पनि तयारी गर्न चाहनुहुन्छ भने हामीलाई सम्झिनुहोला। स्मार्ट क्यारियर एकाडेमीले सञ्चालन गर्दैछ कक्षाहरू। फोन नम्बरमा सम्पर्क गरी कक्षा लिन सक्नुहुनेछ। सन् 2018 डिसेम्बर 10 का दिन मनाउन लागि अन्तर्राष्ट्रिय मानव अधिकार दिवस कतिौँ दिवस हो? 70औं। च्याम्पियन लिग फुटबल प्रतियोगितामा एकै क्लबबाट धेरै गोल गरी कीर्तिमान बनाउने खेलाडी को हुन्? लियोनल मेसी हुन्। यस्तै विभिन्न भिडियोहरू लिएर उपस्थित भइरहेका हुन्छौँ। तपाईँले हामीलाई लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गरी अन्य भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै म एभाइलेबल छु मनोहर झा 4बाट फेसबुक पेज लिएर, साथै स्मार्ट जीके 4 युबाट तपाईँले हामीलाई विभिन्न सोसल मिडिया मार्फत लाइक गरी विभिन्न भिडियोहरू पाउन सक्नुहुनेछ। हस्त, धन्यवाद।